नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईवटा कम्पनीहरू, जुन एउटा चाहिँ सिआइटी अर्थात् सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट र अर्को चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नेछौँ। अब सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ है। यो कम्पनीले त कति प्रतिशत डिभिडेन्ड घोषणा गर्यो र यसको चाहिँ बुक क्लोज डेट चाहिँ कहिले छ हैन, कहिलेसम्म कायम धनीहरूले डिभिडेन्ड प्राप्त गर्न सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्नेछौँ र यसको चाहिँ अहिलेको चाहिँ फन्डामेन्टल अवस्था कस्तो छ त्यसको बारेमा कुरा गर्नेछौँ भने त्यसपछि हामीले चाहिँ आज चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भइसकेको छ हैन। त्यो इन्सुरेन्सले चाहिँ कहिलेदेखि कहिलेसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ हामीले आवेदन दिन सक्नेछौँ र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र त्यसको लागि चाहिँ हामीले कति पैसा चाहिँ तयारी हालतमा राख्नुपर्ने हो, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। र तपाईँहरूलाई चाहिँ एउटा सानो रिक्वेस्ट पनि गरेँ मैले, यो आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी सबै जानकारीहरू एउटै च्यानलमा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने यो च्यानललाई तपाईँले सब्सक्राइब राख्नुहोला। अब ढिलो नगरिकन विषयवस्तुतर्फै जाउँ। पहिलो कुरो त हामीले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको बारेमा कुरा गरौँ। यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट यसले चाहिँ राम्रो डिभिडेन्ड घोषणा गरेको छ यसपालि पनि होइन। लगभग यसले चाहिँ यो डिभिडेन्ड सिजन अझै सकिएको छैन, विभिन्न कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गर्ने क्रम जारी नै छ है। अब सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले चाहिँ यो 7% बोनस र 6% क्यास गरेर टोटल चाहिँ 13% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यसको बुक क्लोज डेट चाहिँ अहिलेसम्म तोकिएको छैन होइन। अझै तपाईँले मजाले दीर्घका साथ तपाईँले चाहिँ मजाले किन्न सक्नुहुन्छ होइन। यसको चाहिँ अब फेसियल इयर भने यो गत वर्षको मुनाफाबाट हो, यसले चाहिँ र डेट तोकिन्छ, त्योभन्दा एक दिन अगाडिसम्म तपाईँहरूले चाहिँ यो कम्पनीको सेयर खरिद बिक्री गर्नुहुन्छ भने तपाईँले 13% डिभिडेन्ड मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब यो कम्पनीको हामीले फर्स्ट क्वार्टर रिपोर्ट एनालाइसिस गरेर पनि हेरौँ, यो कम्पनीको रिपोर्ट चाहिँ कस्तो निस्क्यो पहिला कुरा त्यो कुरा हेरौँ, त्यसपछि चाहिँ यसको फन्डामेन्टल अन्य कुराहरू हेरौँला। अब यसको अहिलेको सेयर क्यापिटल अहिले हेर्ने हो भने 6 अर्ब 5 करोड 76 लाख 75 हजार चाहिँ यसको चाहिँ अहिलेको सेयर क्यापिटल रहेको छ होइन। यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 14%ले वृद्धि हो है। अब त्यसै गरेर रिजर्भ एन्ड सरप्लसमा हेर्ने हो भने रिजर्भ एन्ड सरप्लसमा चाहिँ 18 अर्ब 34 करोड 16 लाख 5 हजार चाहिँ यसको चाहिँ रिजर्भ एन्ड सरप्लसमा छ। यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको चाहिँ फर्स्ट क्वार्टरमा चाहिँ 21.56%को गिरावट हो है। अब यो 18 अर्ब छ भने गत वर्ष चाहिँ 23 अर्ब थियो होइन। अब त्यसो गरेर इन्ट्रेस्ट इन्कम हेर्ने हो भने इन्ट्रेस्ट इन्कममा चाहिँ 11 करोड 98 लाख 21 हजार चाहिँ अहिलेको चाहिँ इन्ट्रेस्ट इन्कम छ। अब यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 3.79%को गिरावट हो। अब गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 12 करोड चाहिँ थियो होइन। त्यसै गरेर सर्भिस चार्ज एन्ड कमिसनमा चाहिँ हेर्ने हो भने 39 करोड 16 लाख 59 हजार चाहिँ सर्भिस चार्ज एन्ड कमिसन छ होइन। यो पनि गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टर चाहिँ 18.86%को वृद्धि हो है। अब त्यसै गरेर टोटल इन्कम हेर्ने हो भने टोटल इन्कम चाहिँ 51 करोड 70 लाख 13 हजार चाहिँ टोटल इन्कम छ। यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 12.60%को वृद्धि हो। अब त्यसै गरेर टोटल एक्सपेन्सेस हेर्ने हो भने टोटल एक्सपेन्सेसमा चाहिँ 11 करोड 57 लाख 5 हजार चाहिँ टोटल एक्सपेन्सेस छ होइन। यो चाहिँ गत वर्ष फर्स्ट क्वार्टर अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 9.19%को वृद्धि हो होइन। अब त्यसै गरेर नेट प्रोफिट, यसको नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिटमा चाहिँ 30 करोड 9 लाख 81 हजार चाहिँ यसको नेट प्रोफिट छ होइन। अब यो गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ जो 13.62% वृद्धि हो, एकदम राम्रै प्रगति गरेको छ अहिले चाहिँ फर्स्ट क्वार्टरमा होइन। यहाँ चाहिँ 30 करोड छ भने यहाँ चाहिँ जम्मा 26 करोड छ होइन। अब 26 करोडभन्दा 30 करोड चाहिँ अलिकति 13.62%ले वृद्धि गरेको छ। अब त्यसै गरेर इपिएस, यसको इपिएस हेर्ने भने 19.87 छ होइन। गत वर्ष फर्स्ट क्वार्टरमा अहिले चाहिँ गत वर्ष फर्स्ट क्वार्टर 19.94 थियो भने अहिले चाहिँ 19.87 छ भने 0.07% सामान्य वृद्धि हो। अब त्यसै गरी नेटवर्थ पर सेयर हेर्ने हो भने 157 रुपियाँ 42 पैसा छ। यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 2.37% वृद्धि हो। गत वर्ष फर्स्ट क्वार्टरमा 159.79 मात्रै थियो भने अहिले चाहिँ 157.42 छ। अब त्यसै गरी पी रेसियो हेर्ने भने 113.99 चाहिँ यसको चाहिँ पी रेसियो छ होइन। त्यो भयो यो वर्षको फर्स्ट क्वार्टर रिपोर्ट एनालाइसिस होइन। त्यसै गरेर अब यसको चाहिँ एक्चुअली फन्डामेन्टल हेरिहालौँ होइन। अब यो कम्पनी हेर्ने हो भने हाई क्याप स्टकको कम्पनी हो होइन, एकदमै राम्रो कम्पनी हो। यसमा चाहिँ घटेको बेला लगानी गर्न सक्यो भने एकदमै राम्रो छ होइन। मैले यो भिडियो रेकर्ड गर्ने बेलामा यसको अहिलेको बजार मूल्य हेर्ने, अन्तिम कारोबार मूल्य हेर्ने हो भने 2079 चाहिँ यसको बजार मूल्य छ। यो भिडियो रेकर्ड गर्ने बेलामा यसको चाहिँ जो भोल्युम हेर्ने 0.71%ले चाहिँ बढेको छ होइन। अब यसको पेड अप क्यापिटल अहिले हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ अब 6 अर्ब 5 करोड 76 लाख 75 हजार चाहिँ यसको चाहिँ पेड अप क्यापिटल छ होइन। यसको 52 हप्ताको हाई र लो कुरा भने 52 हप्तामा हाई भने 2629सम्म पुगेको थियो, लोमा चाहिँ 1898सम्म पनि झरेको कम्पनी हो होइन।
अब बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 18.79 छ। अब इपिएस हेर्ने हो भने इपिएस चाहिँ 19.87 होइन, यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसार हो होइन। पी रेसियो यसको चाहिँ 110.66 छ। त्यसै गरेर price to book value ratio चाहिँ 13.21। त्यसै गरेर रिटर्न इक्विटी चाहिँ 12.64% चाहिँ जो रिटर्न इक्विटी छ होइन। अब बुक भ्यालु सन्दर्भमा कुरा गर्ने भने बुक भ्यालु चाहिँ 157 रुपियाँ 42 पैसा चाहिँ बुक भ्यालु छ। अब सेयर संरचना 80% प्रमोटरसँग छ, पब्लिकसँग चाहिँ 20% छ होइन। अब त्यसै लकिङ होल्डिङमा चाहिँ छैन है, सबै लकिङ होल्डिङ चाहिँ खुलिसकेको छ। अब त्यसै गरेर टप एक वर्षको तिनवटा ब्रोकर होल्डिङ हेर्ने हो भने जस ब्रोकर होल्डिङमा चाहिँ 65 नम्बर ब्रोकरले 92,000 किता होल्ड गरेको छ। त्यसै गरी 66 नम्बर ब्रोकरले 42,000 किता होल्ड गरेको छ। 62 नम्बर किता ब्रोकरले चाहिँ जो 28,000 किता चाहिँ होल्ड गरेको छ। त्यसै गरी म्युचुअल फन्डले चाहिँ 1,65,000 किता चाहिँ होल्ड गरेको देखिन्छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्टक सेन्टिमेन्ट चाहिँ विकली बियरिस सेन्टिमेन्ट टुडे, यो कम्पनी चाहिँ बियरिस सेन्टिमेन्टमा छ अहिले चाहिँ यो कम्पनी। अब इपिएस हेर्ने हो भने इपिएस चाहिँ अब यो 80को first quarter, second quarter, third quarter र 80को लास्ट क्वार्टरमा हामीले इपिएस हेर्ने हो भने टिटिएम इपिएस हेर्ने हो भने यसको चाहिँ 18.20 छ। अब त्यसै गरेर अहिले चाहिँ 80-81को फर्स्ट क्वार्टरमा हेर्ने हो भने 80-81को फर्स्ट क्वार्टरमा चाहिँ 18.79 चाहिँ यसको चाहिँ इपिएस छ होइन। यो भनेको 21.12% वृद्धि हो। अब त्यसै गरेर नेट प्रोफिट यसको till quarter to year to year हेर्ने हो भने अब जो हाम्रो चाहिँ अहिले चाहिँ 30.10 करोड चाहिँ यसको चाहिँ नेट प्रोफिट छ। यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 13.62%ले वृद्धि हो। अनि त्यसै गरेर रेभेन्यू हेर्ने हो भने रेभेन्यू यसको चाहिँ 80को चाहिँ सेकेन्ड क्वार्टरमा चाहिँ 92.46 करोड छ। त्यसै गरेर 80-81को थर्ड क्वार्टरमा चाहिँ 141.25 करोड छ। त्यसै गरेर चाहिँ 80-81को लास्ट क्वार्टरमा हेर्ने हो भने जो 75.58% गिरावट आएको थियो। त्यो बेलामा चाहिँ 44.25 करोड मात्रै थियो भने अहिले चाहिँ फर्स्ट क्वार्टरमा हेर्ने हो भने 80-81-82को फर्स्ट क्वार्टरमा हेर्ने हो भने 11.98 करोड मात्रै छ। यो भनेको चाहिँ 73.90%को गिरावट हो है। अब यसको net profit TTM net profit हेर्ने हो भने जस अहिलेको चाहिँ यो फर्स्ट क्वार्टरमा हेर्ने हो भने 113.85 करोड छ होइन। अब यो भनेको चाहिँ नेट प्रोफिट चाहिँ टिटिएम हो, टिटिएम नेट प्रोफिट हो, यो चाहिँ इयर टु इयरको है। अब 21.12%को चाहिँ वृद्धि छ यसमा। अब फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टर अहिले यो फर्स्ट क्वार्टरमा चाहिँ पेड अप क्यापिटलमा चाहिँ 14%को वृद्धि छ। अब त्यसै गरी रिजर्भ फन्डमा चाहिँ 85.13%को चाहिँ गिरावट आएको छ। यो चाहिँ अब ठुलै गिरावट हो यो चाहिँ होइन। टोटल इक्विटी चाहिँ 12.31%को वृद्धि भएको छ। अब इन्भेस्टमेन्ट चाहिँ 10.91%को वृद्धि छ। इन्ट्रेस्ट इन्कम चाहिँ 3.79%को गिरावट आएको छ। अब फी एन्ड कमिसन इन्कम हेर्ने हो भने 18.86% वृद्धि भएको छ। टोटल रिजर्भ हेर्ने हो भने 12.6%को वृद्धि छ। त्यसो नेट प्रोफिट हेर्ने हो भने 13.62%को वृद्धि छ। अब त्यसै गरेर नम्बर अफ सेयर चाहिँ अब बोनस दिएपछि बढ्ने नै हो के अरे 14%ले बढेकै छ होइन। अब इपिएस चाहिँ 0.33% गिरावट आएको छ। यो चाहिँ सामान्य हो। गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 19.94 थियो भने अहिले चाहिँ 19.87 छ है। अब बुक भ्यालु चाहिँ 1.49%को गिरावट आएको छ। गत वर्षको फर्स्ट क्वार्टरमा 159.79 थियो भने अहिले चाहिँ 157.42 छ है। अब रिटर्न इक्विटी हेर्ने हो भने 1.17% वृद्धि छ। गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 12.48 थियो भने अहिले चाहिँ 12.63% मात्रै छ। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने डिभिडेन्ड चाहिँ यो कम्पनीले यो वर्ष चाहिँ 7% बोनस र 6% क्यास र टोटल 13% डिभिडेन्ड दिइरहेको छ। बुक क्लोज सम्बन्धमा चाहिँ अहिलेसम्म चाहिँ बुक क्लोज मिति तय भएको छैन है। अब तपाईँले चाहिँ यो कम्पनीको 13% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले कायम सेयरधनीहरूले यो कम्पनीको 13% बोनस चाहिँ प्राप्त गर्न सक्नेछन्। अब यो त भयो सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको डिभिडेन्ड र यसको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट एनालाइसिसको कुरा भयो। त्यसपछि अब चाहिँ आइपिओ निष्कासन गरिरहेको कम्पनी छ Guardian Micro Life Insurance Company है। अब यो कम्पनीले पनि सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भइसकेको छ। अब कम्पनीले चाहिँ नेपाली सेयर मार्केटको इतिहासमा लघु बिमा कम्पनीतर्फ चाहिँ आइपिओ निष्कासनको अनुमति पाउने पहिलो लघु बिमा कम्पनीको रूपमा चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई चाहिँ लिन सकिन्छ होइन। जो नेपाली सेयर मार्केट इतिहासमा अहिलेसम्म लघु बिमा कम्पनीतर्फ आइपिओ निष्कासन अनुमति पाउने पहिलो कम्पनीको रूपमा चाहिँ Guardian Micro Life Insurance Company हो। अब गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई चाहिँ गत मङ्सिर 7 गते धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति दिएको थियो। अब कम्पनीको जारी पुँजी 75 करोड रुपैयाँको चाहिँ 30%का दरले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता आइपिओ सर्वसाधारणमा निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये चाहिँ 10%ले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको चाहिँ 2,25,000 किता चाहिँ सेयर मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म नेपाल सरकारबाट श्रम स्वीकृत लिई वैदेशिक रोजगारमा रहेका नेपालीहरूमा चाहिँ जारी गरिसकेको छ। त्यसै गरेर 5% सेयर चाहिँ सामूहिक लगानी कोष र 3% सेयर चाहिँ कम्पनीका कर्मचारीलाई सुरक्षित गरी बाँकी रहेको 18,45,000 कित्ता सेयर चाहिँ पुस 21 गतेदेखि पुस 24 गतेसम्म चाहिँ सर्वसाधारणमा चाहिँ आइपिओ निष्कासन गर्नेछ। हामीले भनेको भर्न पाउने भनेको चाहिँ पुस 21 गतेदेखि पुस 24 गतेसम्म यो कम्पनीको चाहिँ आइपिओमा सर्वसाधारण चाहिँ आइपिओ भर्न पाउनेछन्। अब यो कम्पनीको आइपिओमा कहाँबाट र कसरी आवेदन दिन सकिनेछ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने नेपाल धितोपत्र बोर्डबाट सी आसवा अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ भने साथै मेरो सेयरको एप्लिकेसन मार्फत चाहिँ अनलाइन आवेदन दिन सकिनेछ। अब कति किताको लागि आवेदन दिने भन्ने सन्दर्भमा घटीमा चाहिँ 10 किता र बढीमा 1 लाख कितासम्म दिन सकिनेछ। अब 10 किताभन्दा धेरै किताको लागि चाहिँ आवेदन नदिनु होला, किनकि 10 किताभन्दा बढी पर्ने चान्स एकदमै कम छ, किनकि मागभन्दा आवेदनकर्ताहरूको आवेदन पर्नेछ। त्यसैले तपाईँले त मागभन्दा धेरै किताको लागि आवेदन दियो भने तपाईँको पैसा त्यत्तिकै होल्ड मात्र हुनेछ, पर्ने भने 10 किता मात्रै हो होइन। अब 10 किताको लागि चाहिँ हाम्रो बैंक एकाउन्टमा हुनुपर्ने भनेको 1000 रुपियाँ तपाईँको चाहिँ बैंक खातामा चाहिँ जम्मा भएको हुनुपर्ने छ। त्यसपछि मात्र तपाईँको अप्लाई हुनेछ, नत्र त तपाईँको रिजेक्ट हुन्छ। अब त्यसको लागि तपाईँले चाहिँ 1000 रुपियाँ चाहिँ खातामा अनिवार्य राखिराख्नु होला होइन। अब यस कम्पनीको हेर्ने भने इपिएस चाहिँ 0.34 छ। त्यसै गरेर नेटवर्थ चाहिँ 100 रुपियाँ 34 पैसा छ। इस्यु म्यानेजरको रूपमा चाहिँ यो कम्पनीले चाहिँ कुमारी क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ भने अब यो कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण यस यावत कामहरू चाहिँ इस्यु म्यानेजरले नै गर्नेछ। अब यो कम्पनीको आइपिओ कतिजनाले प्राप्त गर्न सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 10 किताका दरले चाहिँ 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ हात पार्नेछन्। यति नै थियो सिआइटीको डिभिडेन्ड रिलेटेड अपडेट र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ रिलेटेड अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।